नमस्ते सबैलाई। आज हामी हिन्दू पौराणिक कथाको एउटा एकदमै रोचक र शिक्षाप्रद विषयको गहिरो अध्ययन गर्दैछौँ, भस्मासुरको कथा। विशेष गरी विद्यार्थी साथीहरूका लागि तयार पारिएको यस विश्लेषणमा शक्ति र प्राप्तिको अन्धो चाहनाले कसरी भयानक विपत्ति निम्त्याउँछ भनेर हामी हेर्नेछौँ। आउनुहोस्, यस महाकाव्यभित्र सँगसँगै प्रवेश गरौँ।
सोच्नुहोस् त, एउटा मात्र वरदानले कसरी सिङ्गो ब्रह्माण्डलाई नै विनाशको डिलमा पुर्याउन सक्छ? अचम्म लाग्छ नि, होइन? अन्धो महत्वाकांक्षा र शक्तिको भोगले कसरी सबै कुरा जोखिममा पार्छ भन्ने कुरा यस कथाको मूल विषय हो। यही प्रश्न मनमा राख्दै कथाका मुख्य जराहरूतर्फ अघि बढौँ।
कथामा प्रवेश गर्नुअघि खण्ड 1, हाम्रा मुख्य पात्रहरूलाई चिनौँ।
हाम्रो कथाको केन्द्रमा छ भस्मासुर, जो एक राक्षस थियो। पौराणिक कथाहरूमा राक्षस भन्नाले असुर प्रवृत्ति भएको, जतिसुकै तपस्या गरे पनि भित्रभित्रै खतरनाक महत्वाकांक्षा पालेर बस्ने पात्रलाई बुझिन्छ। उसले हिमालयको त्यो कठ्याङ्ग्रिने जाडोमा पनि वर्षौंसम्म तपस्या गर्यो, तर उसको भित्री मन भने एकदमै भयानक शक्ति प्राप्त गर्ने ध्येयले प्रेरित थियो।
यहाँनिर दुई एकदमै फरक स्वभावको बीचमा कस्तो गजबको टकराव छ हेर्नुहोस्। एकातिर हुनुहुन्छ भगवान शिव, हाम्रा भोला भण्डारी, जो एकदमै छिटो खुसी हुने, सरल र तपस्वी हुनुहुन्छ। अनि अर्कोतिर हाम्रो भस्मासुर, एकदमै महत्वाकांक्षी, शक्तिको भोको र असाध्यै चलाक। यो आधारभूत भिन्नता नै सारा द्वन्द्वको मुख्य जड हो।
अब यहाँनिर वरदान भनेको के हो भनेर बुझ्न एकदम जरुरी छ है। सयौं वर्षको कठोर तपस्यापछि देवताले खुसी भएर दिने अन्तिम आशीर्वादलाई नै वरदान भनिन्छ। भस्मासुरलाई पनि त्यस्तै एउटा असीमित शक्ति चाहिएको थियो, जसले उसलाई संसारकै सबैभन्दा शक्तिशाली प्राणी बनाओस्।
यसले हामीलाई ल्याइजान्छ खण्ड 2 तर्फ, त्यो खतरनाक वरदान।
जब शिवजी प्रकट हुनुभयो, सुरुमा त भस्मासुरले अमर हुने वरदान माग्यो, तर प्रकृतिको नियम विपरीत भएकाले शिवजीले त्यो दिन मान्नु भएन। त्यसपछि उसले यस्तो खतरनाक कुरा माग्यो नि, उसले भन्यो, म जसको टाउकोमा दाहिने हात राख्छु ऊ तुरुन्तै खरानी होस्। कल्पना गर्नुहोस् त, यो त सिधै ब्रह्माण्डको प्राकृतिक सन्तुलनै भताभुङ्ग पार्ने माग थियो।
अनि यहाँनिर आउँछ कथाको सबैभन्दा ठूलो ट्विस्ट। भगवान शिवले आफ्नो भोलोपनका कारण केही नसोची तुरन्तै तथास्तु, अर्थात् त्यस्तै होस् भनिदिनुभयो। भगवान शिवलाई खुसी पार्न जति सजिलो छ नि, कहिलेकाहीँ त्यही सरलताले सबैभन्दा ठूलो विपत्ति निम्त्याउँछ भन्ने योभन्दा ठूलो प्रमाण के होला र?
अनि सुरु हुन्छ खण्ड 3, महादौड। वरदान पाउने बित्तिकै भस्मासुरले के गर्यो होला? उसले त सिधै शिवजीमाथि नै त्यो वरदान परीक्षण गर्न खोज्यो। विश्वासघातको पनि हद हुन्छ नि। अनि सुरु भयो भागदौड। दृश्य कस्तो विडम्बनापूर्ण थियो होला, सोच्नुहोस् त। पहाड, जंगल, खोला नाला पार गर्दै ब्रह्माण्डका स्वामी अगाडि अगाडि भागिरहनु भएको छ र पछाडि आफ्नै भक्त उहाँलाई खरानी बनाउन लखेटिरहेको छ। चराचुरुङ्गीदेखि लिएर सारा देवी देवता अत्तालिएका थिए।
शिवजी भाग्दा भाग्दा एकदमै थाकिसक्नु भएको थियो, सास फुलेर हैरान। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, आफैले दिएको वरदान कसरी फिर्ता लिने? किनभने नियमअनुसार एकपटक दिएको वरदान काट्न मिल्दैन। संसारलाई यो सङ्कटबाट बचाउन अब कुनै ठूलै जादु वा ईश्वरीय हस्तक्षेपको खाँचो थियो।
यही सङ्कटको बीचमा प्रवेश हुन्छ खण्ड 4, मोहिनीको।
ठ्याक्कै यस्तो बेलामा भगवान विष्णुले मोहिनी नामकी एउटी अत्यन्तै सुन्दरी स्त्रीको रूप धारण गरेर कथामा प्रवेश गर्नुहुन्छ। अब त्यो डरलाग्दो भागदौड एकाएक एउटा चतुर भ्रममा परिणत हुन्छ। मोहिनीले भस्मासुरको बाटो छेक्छिन् र भस्मासुर उनको सुन्दरतामा यति लट्ठ पर्छ कि उसले शिवजीलाई मार्ने आफ्नो मूल उद्देश्य नै चटक्क बिर्सिन्छ।
अब यहाँनिर एउटा रमाइलो कुरा छ। विभिन्न पौराणिक स्रोतहरूमा मोहिनीले भस्मासुरलाई फसाएको तरिका तीन प्रकारले वर्णन गरिएको पाइन्छ। पहिलो, विवाहको कसम, जसमा मोहिनीले कहिल्यै अर्को विवाह गर्दिन भनी आफ्नै टाउकोमा हात राखेर कसम खान लगाउँछिन्। दोस्रो, नृत्य प्रतियोगिता, जसमा मोहिनीले आफ्नै स्टेप्स कपी गर्न लगाउँछिन् र टाउकोमा हात राख्ने मुद्रा गराउँछिन्। र तेस्रो, तालमा स्नान। विवाह अघि तालमा नुहाएर आउन र कपालको पानी पुछ्न भनेर टाउकोमा हात लान लगाउँछिन्। तर खैर, तरिका जेसुकै भए पनि उद्देश्य त एउटै थियो नि, होइन र?
अब लागौं हाम्रो अन्तिम खण्ड, खण्ड 5 तर्फ, अन्तिम परिणाम।
त्यसो भए अन्तत के भयो त? एकदम ध्यान दिएर सुन्नुहोस् है। पहिलो,
भस्मासुर वासनाको कारण शिवलाई लखेट्ने कुरा पुरै बिर्सिन्छ। दोस्रो, मोहिनीले आफ्नो कुरा प्रमाणित गर्न समर्पण स्वरूप कुनै शारीरिक कार्य गर्न भन्छिन्। तेस्रो र उसको जीवनको सबैभन्दा घातक गल्ती, भस्मासुरले आफ्नै टाउकोमा दाहिने हात राख्छ। अनि अन्त्यमा उसले मागेको त्यही वरदानकै कारण ऊ आफ्नै अगाडि तुरुन्तै खरानीमा परिणत हुन्छ। खेल खतम।
यसरी बल्ल ब्रह्माण्डमा सन्तुलन फर्कियो। जब शिवजी फर्केर आउनुहुन्छ, उहाँले त्यहाँ भस्मासुरको खरानी मात्र देख्नुहुन्छ। अनि मोहिनीले आफ्नो वास्तविक रूप देखाउँदै भगवान विष्णुको रूपमा दर्शन दिनुहुन्छ। शिवजीले बल्ल विष्णुको चतुर्याई बुझ्नुहुन्छ र सबैले लामो सास फेर्छन्। ब्रह्माण्ड फेरि सुरक्षित भयो।
यो कथाको मुख्य सन्देश साँच्चै नै एकदमै शक्तिशाली छ। शक्ति र वरदान सत्कर्म गर्नेहरूको लागि मात्र फलदायी हुन्छ। तर पापी र दुष्ट मनसाय भएकाहरूलाई जतिसुकै शक्ति दिए पनि त्यसले उनीहरूलाई कहिल्यै फाइदा गर्दैन, बरु उनीहरूकै विनाश निम्त्याउँछ। शक्तिको दुरुपयोगको परिणाम सधैँ आफैतिर फर्किन्छ।
अन्तमा यसले हामी सबैलाई एउटा गहिरो सोचमा छोड्छ। अनियन्त्रित महत्वाकांक्षा नै मानिसको सबैभन्दा ठूलो शत्रु हो भन्ने कुरा अरू कुन पौराणिक कथाहरूले सिकाउँछन् होला? भस्मासुरको कथा केवल एउटा पुरानो किस्सा मात्र पक्कै होइन। यो त मानव प्रवृत्तिको सधैँ सान्दर्भिक रहने एउटा चित्र हो। आजको यस विश्लेषणमा यति नै। आशा छ, यसले पौराणिक अध्ययनलाई अझै स्पष्ट र रोचक बनाएको छ। अर्को पटक फेरि यस्तै रमाइलो कथा र गहिरो विश्लेषणका साथ भेट्नेछौँ है त।